Hello everyone, good morning and नमस्ते अनि ह्याप्पी दिवाली सबैजनालाई। सो आज चाहिँ हो ट्युसडे 21, सेकेन्ड डे लक्ष्मी पूजा। हामीले चाहिँ हिजो नै मानेको थियो नि त लक्ष्मी पूजा चाहिँ। यतातिर चाहिँ 2 दिन रहेछ। अनि हिजो चाहिँ पुरा फास्टिङहरू राखेर मजाले पूजा गरेँ। अनि आज चाहिँ नर्मली पूजा गरेको नि त। सो आज तकरिबन म फ्री छु, किनकि बाबा पनि ड्युटी जानुभयो, नु पनि कुछ कामले बाहिर गएको छ। सो आज म 3:15मा उठेको क्या, अब सेलरोटी पोल्नुको लागि। बाबाको उता स्टाफमा लोग्छु भन्नुभएको थियो नि त बाबाले, त्यही भएर चाहिँ त्यो काम गर्दा गर्दा बल्ल अहिले थ्री मतलब कति बज्छ, 11:30 हुँदैछ अहिले। बल्ल बल्ल अलमोस्ट अलिकति फ्री छु भनौँ। त्यही भएर चाहिँ म अलिकति फ्री हुँदाखेरि थोडा भ्लग गरिहालौँ भनेर सोचेको नि त। नै त एकदमै अलिकति पनि टाइम छैन कि। अनि सो मैले चाहिँ घरहरू कसरी डेकोरेसन गरेको छु त्यो देखाउँछु मजाले। मतलब बेसी त गरेको छैन, किनकि हामी त गइहाल्यौँ नि त 23मा, त्यही भएर चाहिँ हल्का फुल्का नै गरेको छु। सो मेरो भिडियो हेरिदिनुहोस् होला अन्तिमसम्म। कस्तो लाग्छ, राम्रो राम्रो लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुहोस् होला। So thank you, bye bye guys। यो चाहिँ हो घर, बट घामले गर्दाखेरि यति डेकोरेसन देखेको छैन, किनकि लाइटिङ छ नि त, त्यही भएर राति राम्रो देख्छ। राति पनि गर्छु म आज चाहिँ भिडियो। सो अहिले चाहिँ यस्तो छ है। यो चाहिँ मेन गेट हो, यतातिर पनि छ। अनि यो चाहिँ कच्चा घर हो। सो पहिला चाहिँ यो थियो नि त, अनि फेरि बादमा यो बनाएको। सो फर्स्ट स्टार्टिङमा चाहिँ यहाँ छ रङ्गोली, रङ्गोली। फेरि यहाँबाट चाहिँ एन्ट्रेन्स होम। यस्तो लोटसमै स्वास्तिक बनाएको थिएँ। अनि यहाँबाट लक्ष्मीजीको पाउ बनाएको छु मैले। फेरि भित्र यहाँ छ सानो छ बरन्डा हाम्रो। सो यो हो भित्र घुस्ने। सो यो हो हाम्रो सिटिङ रुम। सिटिङ रुममा चाहिँ नर्मली मैले चाहिँ हल्का फुल्का नै डेकोरेसन गर्छु यसरी, किन टिका लगाउनु लागि म यहाँ बसाउनेवाला छु। त्यही भएर चाहिँ सिटिङ रुम मात्रै अलिकति सजाएको छु। सो यो पनि मैले बुनेर लिएको। हजुरलाई डिजाइन कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् होला। हेर्नुहोस्, को कोलाई त्यस्तो डिजाइन चाहियो मलाई कमेन्ट गरेर भन्नु होला, म बनाएर दिनेवाला छु। सो गाइस, यो चाहिँ हो हाम्रो एल्बम होइन। यसको चाहिँ म अलग्गै भिडियो बनाएर देखाइदिन्छु हजुरलाई। सो यहाँ चाहिँ सोकेस चाहिँ केही पनि छैन, बट यहाँ चाहिँ बाबाको फोटो, बाबाको फोटो छ यता। यो चाहिँ मलाई आन्टीले गिफ्ट दिनुभएको थियो, यहाँ चाहिँ बहिनीले। सो यहाँ छ अलिकति प्लान्ट। अनि यो साइडमा छ गेस्ट रुम। यो चाहिँ गेस्ट रुम हो है। सो अहिले चाहिँ पुरा यस्तो स्ट्यान्ड यहीँ छ कि यो कार्टुन। सो यो हो गेस्ट रुम। अनि उसको बादमा आउँछ यो मेरो रुम। सो यो चाहिँ मेरो रुम। अनि यहाँ पुरा कचरा छ, कचरा। यो कहिले माथि सिफ्ट हुन्छ, माथि पनि पुरा फुल छ नि त, त्यही भएर चाहिँ। सो यो यहाँ राखेको छु, यो छ। अनि यहाँ छ हाम्रो फोटो। यो फर्स्ट भनौँ, यो चाहिँ मेरो घरमा जब म बेहुली बनेको त्यतिखेर चाहिँ मैले उतातिर बनाएको थिएँ नि। यो चाहिँ मेरो पापाले फ्रेम हालिदिनु भएको थियो नि त। अनि फेरि यो चाहिँ रिसेप्सन पार्टीको ठुलो फ्रेममा त्यो एल्बम जो थियो नि सिटिङ रुममा, त्यो एल्बमसँग यो थियो। ए देख्न सक्नुहुन्छ। अनि यसको बादमा फेरि यो मम्मीको त्यहाँनिर चाहिँ जो बेहुली थियो नि तबको त्यहाँको भैयाले चाहिँ यो एल्बमवाला चाहिँ यो दिएको। फ्रेम त बट मैले नै हालेको, यति महँगो छ फ्रेमको। सो यो हो मेरो रुम चाहिँ, देख्न सक्नुहुन्छ हजुरले। र यो चाहिँ म हो। एउटा आउँछ कोरिडोर। कोरिडोरमा यो चाहिँ जो अघि मैले फर्स्ट मन्दिर देखाएँ नि, मैले पूजा गरेको, त्यो चाहिँ रुम हो। यो चाहिँ म हजुरलाई देखाउन सक्दिनँ, किनकि पूजा रुम हो, बाबाको रुम हो नि त, त्यही भएर चाहिँ। अनि फेरि आउँछ यहाँ हाम्रो कोरिडोर। अनि कोरिडोर खत्तम हुने बित्तिकै छ यहाँ हाम्रो डाइनिङ। सो यो हो डाइनिङ चाहिँ। अनि मैले यहाँनिर प्लान्ट लगाएको छु। यसलाई के प्लान्ट भन्छ, यो त नाम त थाहा भएन मलाई चाहिँ, बट मैले चाहिँ पानीमा राखेको छु नि त, यस्तो राम्रो भएको छ। अनि यो पनि मैले नि पेन्ट गरेको। अनि यो साइडमा चाहिँ मैले केही पनि लगाएको छैन है, किनकि अहिले हामी त कति दिनमा बस्छु र भनेर नि त। अनि फेरि यो चाहिँ रङ्गोली हो। अनि यो चाहिँ मम्मीले दिनुभएको तेजपत्ता। सो उसके बादमा किचन खतम हुने बित्तिकै साइडबाट आउँछ यहाँ हाम्रो किचन। किचन चाहिँ यहाँ छ, बट हामी अहिले यहाँ पकाउँदैन कि, पछिबाट चाहिँ म अहिले देखाउँछु हजुरलाई, किनकि हामी वेडिङहरू गरेको छैन नि त, त्यही भएर चाहिँ। अनि यहाँ फ्रिज छ हाम्रो। सो यसरी राखेको छु अहिले चाहिँ, किनकि पाहुनाहरू पनि आउनुहुन्छ, त्यही भएर निकाल्नु दुःख हुन्छ भने चाहिँ मैले नि यसरी राखेको छु यहाँ अहिले। उसको बादमा यहाँ छ बेसिन, भोलि पर्सि धुने, बट अहिले कनेक्सन फिटिङ गरेको छैन। अनि यहाँ छ लोटस, नुले चिजो लिएर आएको थियो नि त्यही लोटस। अनि उसको बादमा फेरि यहाँबाट डाइरेक्ट आन्छ बाथरुमहरू। अनि यहाँ छ ह्यान्डपम्प। अनि यहाँ छ वासिङ मेसिन, फुलहरू यस्तो छ। अनि यहाँबाट जाने किचन, जहाँ अनि म खाना बनाउँछु त्यो देखाउँछु। यहाँ छ हामीले भाँडा धुने। अनि यहाँ चाहिँ खुर्सानी बाबाले रोप्नु भएको होइन, पुरा फुल आएको छ, फुल पनि लागेको छ।
ए, यसमा त पुरा लगाएपछि। सो यो हो किचन चाहिँ, मैले अहिले खाना बनाउँछु नि, यो चाहिँ हो। ए, यहाँ चाहिँ हामीले खाना बनाउँछु अहिले। सो साफसुथ्रो गरेर राखिसकेको छु मैले। सो यो चाहिँ हो हाम्रो किचन, जो मैले खाना बनाउँछु। अनि सो बाहिर चाहिँ यस्तो छ, यति साह्रो धुप छ हेर्नु न यहाँ, बाफरे। सो यहाँ पनि हामीले पूजा नै गर्छौँ, म त पानी चढाउँछु नि त यहाँ। अनि हेर्नु खुर्सानी, डल्ले खुर्सानी, यो विजयनगरको, नुहरू विजयनगरको थियो नि त, तब उनीहरूले खुर्सानी लिएर आएको थियो कि पाकेको, यहीँ छरिदिएको रहेछ, पुरा निस्केछ खुर्सानी। हेर्नु त, विजयनगरको खुर्सानी हो यो डल्ले। सो यो त नि यस्तो छ, बस अब यति नै हो, अरू केही देखाउनु हजुरहरूलाई होइन। म चाहिँ यहाँ रङ्गोली बनाउँदैछु। मैले चाहिँ रङ्गोली बनाइसकेँ, यत्तिकै बनाएँ। अहिले चाहिँ यस्तो छ। म चाहिँ कपडा उठाउन आएको थिएँ, यी कपडा यसरी लगाएको छ लाइटिङ चाहिँ। अब यो चाहिँ म हजुरलाई भरे देखाउँछु। यो चाहिँ हाम्रो घर हो। सो यहाँ चाहिँ एन्ट्रेन्स हो। मैले चाहिँ पुरा दियाहरू बालिसकेको थिएँ नि त। यहाँ चाहिँ यस्तो छ। सो यहाँ चाहिँ गेट खोलेर जानुपर्छ नि त यसरी। सो गाइस, यहाँ चाहिँ यस्तो देख्छ अहिले चाहिँ। सो यहाँबाट चाहिँ छ दिया। यहाँबाट चाहिँ छ हाम्रो दिया। यो चाहिँ रोहित भाइको घर हो। यता चाहिँ रोहित भाइको मम्मी, आन्टी। ए, आन्टी शर्मायो। यहाँ चाहिँ दिदी। मजा देखेको है। यो दिदी छ।
यो यस्तो। ये ताकत का गलत इस्तेमाल किया गया ना, ये दुनिया बहुत बुरी है। के हो यो?
भाइको उयो छ।